साहित्यिक कार्यक्रम खले गरो आज सम्पन्न भएको छ। फानुस सादा लेप्चाको पहलमा लोले कमजेर फार्ममा सम्पन्न कार्यक्रममा खले गरो पुस्तकको पहिलो अंक लोकार्पण गरिएको थियो। ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मनिन्द्र भुजेल, निमा स्याङदेन, टीएन सुवेदी लगायत नवोदित कमलकारहरूले आफ्नो रचना पाठ गरेका थिए भने कार्यक्रम आयोजनाको उद्देश्यबारे फानुस सादा लेप्चाले जानकारी दिएका छन्।
विजय र श्रीमती ओछ्यानमा पल्टेपछि। विजय र श्रीमती ओछ्यानमा पल्टेपछि। आज हाम्रो कुन दिन हो डार्लिङ? विजयले श्रीमतीलाई प्रश्न
बोलावट भयो। कम्पनी सचिवलाई लानै पर्ने स्थिति भयो। अब त्यो डिरेक्टर कम्पनी सचिवलाई त लानै पर्यो, किनभने सबै त सचिवलाई।
गुण छैन कुनै, सिप छैन अलिकति, अनुहार भ्यागुतोको जस्तो बोली।
डोको बुन्दा बिट मारेर काम्रो हालेको जस्तै नै उसले आफ्नो।
अब के भनौँ, साहित्यिक भेटघाट गर्ने, गाउँमा आएर बस्ने, किनभने साहित्य चाहिँ को झर्रोपन चाहिँ गाउँ बस्तीमा रहेको हुन्छ, जो चाहिँ अब हामीले बिर्सिँदैछौँ। त्यो झर्रोपनलाई चाहिँ हामीले यदि यहाँनिर हामीले बचाइराखेनौँ भने चाहिँ के हुन्छ भने सहरीकरण भएर साहित्य चाहिँ अरूकोबाट ल्याउने, अरू अरू चल्ती भाषाहरू, इङ्ग्लिस भयो, अरू हिन्दी भयो, त्यहाँबाट मात्रै पैँचो ल्याइराखेको छ। गाउँ बस्तीको झर्रो शब्दहरू अनि धेरै कुराहरू जो चाहिँ बिर्सिँदैछ, त्यसलाई चाहिँ रिभाइभ गर्ने कोसिस हो। गाउँमा कविता कवि सम्मेलन गरेर, साहित्यिक भेला गरेर यहाँनिर हाम्रो कविता चाहिँ गाउँमा छ है, होइन। अब लोक साहित्यको कुराहरू आज विशेष हाम्रो ज्ञान सुतार दाईले गर्नुभयो, अनि त्यो लोक साहित्यहरू चाहिँ अब हराउँदै जाँदैछ। अब त्यसलाई बचाउने जमर्को हो। र मैले यस कारणले गर्दाखेरि मैले र कतिजनाको एडभाइस अनुसार चाहिँ मैले सहरको जति पनि बुजुर्ग साहित्यकार हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँहरूलाई निम्त्याएर सम्झना गराइदिएको छु। उनीहरू पनि व्यस्त बस्ती नै हो, गाउँ बस्ती नै हो, तर उनीहरूलाई त्यो झर्रोपनको फेरि मिठास एकपल्ट उहाँहरूबाट सुनौँ भनेर नै यो आयोजना गर्ने कोसिस हो मेरो। चाहिँ अब पोहोर हामीले 2 दिसम्बर को दिन खलेगरा भेटघाट गरेको, साहित्यिक भेटघाट गरेको थियौँ। त्यो दिन पढिएको जति पनि रचनाहरू थियो त्यसलाई नै समावेश गरेर एउटा सङ्कलित पत्रिका हो, जो चाहिँ वर्षेनी यो आज पढिएको कथा कविताहरू चाहिँ फेरि पुस्तक रूपमा छपाउने कोसिस हो। र एमङ अब जतिजनाले पार्टिसिपेट गर्यो उनीहरूले नै किन्छन्, अनि एकाअर्कामा बाँडचुँड गर्छन्। त्यसैका लागि एउटा के अरे सुनेर श्रवण गरेर मात्र नभएर लिखित रूपमा पनि होस् भन्ने एउटा दस्तावेज जस्तो मात्रै हो।